यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले 10औं बैठक गरेका छौँ। आजको बैठकमा हामीले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल गेवाली, प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङ सहितका व्यक्तित्वहरूलाई आमन्त्रित गरेका थियौँ। सहकारी संस्थाहरू मार्फत भएको चाहिँ बचत दुरुपयोगका सन्दर्भमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरीको समग्र चाहिँ जिम्मेवारी अन्तर्गत अपराध अनुसन्धान विभाग र सीआईबी दुवैले चाहिँ आफ्नो फङ्सनिङ अन्तर्गत अनुसन्धान गरेका छन् र हामीलाई कार्यादेशमा प्राप्त रहेका 29वटा सहकारीमा केन्द्रित गरेर हामीले केही प्रश्नहरूसहित उहाँहरूलाई जानकारी गराउन भनेका थियौँ। सहकारी सम्बद्ध मुद्दाहरूको उजुरीको छानबिन भएको विषयको पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको, विदेशमा फरार रहेको जस्ता केसहरू को समग्र स्थितिको जानकारी गराउन पनि भनेका थियौँ। जम्मा जम्मी सहकारीसँग सम्बन्धित भएर 5300वटा उजुरी अनुसन्धान गर्ने यी निकायहरूमा दर्ता रहेको, यो क्रम जारी रहेको, 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको, जम्मा जम्मी 55,410 जना पीडितहरूले उजुरी दर्ता गरेको यो विषय चाहिँ उहाँहरूले राख्नु भएको छ। पीडितहरूले माग दाबी गरेको खास गरी प्रहरीले चलाएको अनुसन्धान गरेको र मुद्दा चलाएको विषयहरूमा बढीमा चाहिँ ठगीसँग सम्बन्धित विषय रहेको र त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले उहाँहरूसँग भन्नुभएको कुराहरूका बारेमा चाहिँ हामीले जानकारी पाएका छौँ। सबभन्दा बढी काठमाडौँमा 40वटा र पीडितहरूको सङ्ख्या पनि 5648वटा यो उजुरीहरूको विश्लेषण गर्दा यस्तो छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। 1150जना प्रतिवादीहरूमध्ये 294जना पक्राउमा परेको र अनुसन्धानको दायरामा रहेको अनि 856जना फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ। खास गरी जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा उहाँहरूले यो कुरा गर्नुभएको छ। हामीले भरत महर्जन, जीबी राई, कुमार रम्तेल, देवकुमार नेपाली, सुभाष केसी र अरू विभिन्न व्यक्तिहरू, रोशनी गुरुङ अनि सहितका व्यक्तिहरूको बारेमा पनि उहाँहरूसँग सोधखोज गरेका छौँ र यो सहकारी ठगीमा चाहिँ डमी ऋणीहरूको सङ्ख्या पनि देखा परेको उहाँहरूले बताउनु भएको छ। ऋणीहरू नै डमी सिर्जना गरिएको। सुप्रिम सहकारीबाट 10 करोड 99 लाख तथा अरू विभिन्न कम्पनीमा, गोर्खा मिडिया कम्पनीमा नेटवर्कमा चाहिँ 10 करोड 99 लाख, उसँग आबद्ध रहेका अरू 10वटा कम्पनीमा 52 करोड रकम प्रवाह भएको लगायतका कुराहरू पनि उहाँहरूको हालसम्मको अनुसन्धानमा राख्नुभएको छ। हामीले अनुसूची 2 मा उल्लेख भएका सुप्रिम, सूर्यदर्शन, सहारा, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका सहकारीहरूमा भएको अनुसन्धानका बारेमा पनि चाहिँ हामीले उहाँहरूसँग जानकारी लिएका छौँ। यी सबै स्थिति हेर्दा चाहिँ सहकारी क्षेत्र नियामक निकायहरूले नियमनको काम गर्न नसकेको, दर्तादेखि नै यसका चाहिँ कानुनी प्रबन्ध र अभ्यासहरूको कमजोरीमा टेकेर बचत अपचलन गरिएको, दुरुपयोग गरिएको लगायतका कुराहरू चाहिँ आएका छन्। र अहिले चाहिँ प्रायःजसो 9वटा मध्येका अनुसूची 2 का सहकारी मध्ये पहिलो सङ्घीय कार्यक्षेत्र अन्तर्गतको सहकारीका अध्यक्ष अस्ति मात्रै पक्राउ पर्नुभएको, बाँकी 8वटा सहकारीका कार्यालयहरू कहीँ बन्द भएको, कागजातहरू कहीँ प्रहरीले ताला लाएर राखेको र चाहिँ सञ्चालकहरू, अध्यक्ष सञ्चालकहरू फरार रहेको, बचतकर्ताहरूको चाहिँ बचत फिर्ताको सन्दर्भमा चाहिँ ठोस ढङ्गले केही काम नभएको स्थितिका सन्दर्भमा पनि जानकारी गराउनु भएको छ। अब यो विदेशमा, मलेसियामा, बेलायतमा, भारतमा रहेका भनिएका यो वित्तीय अपराध गरेर फरार रहेका व्यक्तिहरूका बारेमा पनि हामीले गम्भीरतापूर्वक ध्यानाकर्षण गरेका छौँ। यो खालको स्थिति पनि उहाँहरूसँग चाहिँ को छलफलमा चाहिँ जानकारी भएको छ, जानकारी गराइएको छ र उहाँहरूसँग जानकारी लिइएको छ। यो स्थितिमा हामीले आजको छलफललाई यसमा नीतिगत सुधार के हुन सक्छ, अपराध अनुसन्धानको सन्दर्भमा आज चाहिँ नेपाल प्रहरीको काम ठगी आदि इत्यादिका बारेमा अनुसन्धान गर्नेमा मात्रै सीमित रहँदै आएको, यसको वित्तीय अपराधको अनुसन्धान गर्ने गरी यसलाई कुनै जिम्मेवारी त छैन। सहकारी ऐन अनुसारका मुद्दा मामिला आदि इत्यादि अनुसन्धानको काम पनि नेपाल प्रहरीले गर्न यसलाई जिम्मेवारी छैन। त्यसो भएर महत्त्वपूर्ण रूपमा उहाँहरूले गृह मन्त्रालय मार्फत सुझाव पनि दिएको, प्रक्रिया पनि अगाडि बढाएको भन्नुभएको छ। नेपाल प्रहरीमा एउटा चाहिँ फाइनेन्सियल फ्रड रिसर्च ब्युरो छुट्टै चाहिन्छ, जसले यस्ता वित्तीय अपराधका सन्दर्भमा अनुसन्धान गर्ने ढङ्गको काम गर्न सक्छ। अहिलेको चाहिँ सिआइबीले गरेको होस् वा अपराध अनुसन्धान विभाग अन्तर्गत प्रहरीले देशभरि गरेको कुरा होस्, यो फाइनेन्सियल नियमनको काम पनि प्रहरीको होइन, अनुसन्धानको काममा पनि प्रहरीलाई कुनै विशेष चाहिँ जिम्मा छैन भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ। र उहाँहरूले आफूले गरेका अनुसन्धानका सन्दर्भमा पहिलो अनुसूची 1 का विषयमा चाहिँ अनुसूची 1 का अन्तर्गतका चाहिँ 20वटा सहकारी मध्ये 13 नम्बर पछिका सहकारीहरूको सन्दर्भमा उहाँहरूले प्राप्त जाहेरीका आधारमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। अनुसन्धान गर्ने सिलसिलामा के अरे पहिलो अनुसूचीका अनुसूची 1 अन्तर्गतका सहकारीको सन्दर्भमा उहाँहरूले अनुसन्धान गरिरहेको सङ्ख्या र दोस्रो को सन्दर्भमा पनि उहाँहरूले अनुसन्धान गरिरहेको सङ्ख्याका सन्दर्भमा पनि जानकारी गराउनु भएको छ। र यो सहकारीको सन्दर्भमा 2075 सालदेखि ठगीको जुन एकपछि अर्को एकदम सिरिजमा समस्याहरू देखा पर्यो, त्यो समस्याहरूका बारेमा पनि कुरा भएको छ। अब यो समग्र स्थिति हेर्दा आजको प्रक्रिया, आजको अभियोजन, आजको अनुसन्धान, आजको मुद्दा मामिला, यो सबै स्थिति हेर्दा बचतकर्ताले यो बचत फिर्ता पाउन सक्ने स्थिति एकदमै कमजोर छ भनेर चाहिँ उहाँहरूले आफ्नो अनुसन्धानको निष्कर्ष पनि सुनाउनु भएको छ र यसलाई भिन्न ढङ्गले सेटलमेन्टमा जानुपर्ने स्थिति छ। जस्तो कि बचतकर्ताको रकम हो, बचतकर्ताको बचत रकमबाट आर्जित सम्पत्ति ब्याङ्कमा धितो राखेर सञ्चालकहरूले ऋण लिएका छन्। त्यस कारणले पनि अब ब्याङ्कले त सस्तो मूल्यमा लिलामी गर्छ। सम्पत्ति 10 करोडको हो भने 1 करोड 2 करोडमा चाहिँ धितो राखेर, जमानत राखेर चाहिँ सञ्चालकहरूले ऋण लिएका छन् भने त त्यसले त्यही हाराहारीकोमा लिलाम गर्छ। यस कारणले पनि बचतकर्ताको रकम चाहिँ झन सङ्कटमा छ भन्ने तथ्य पनि उहाँहरूले राख्नु भएको छ। यी चिजहरूका सन्दर्भमा पनि अलि अलि गम्भीर खालका स्थितिहरू जानकारीमा आएका छन्। यो समग्र स्थितिलाई हेरेर चाहिँ हामी के भन्न सक्छौँ भने सरकारले विदेशमा फरार रहेर सुरक्षित भएका सहकारीका सञ्चालकहरूलाई यहाँ ल्याउने कुरामा चाहिँ पर्याप्त ध्यान दिनुपर्ने देखिन्छ। अहिलेसम्म सरकारले त्यो ढङ्गको पर्याप्त ध्यान दिन सकेको स्थिति चाहिँ अनुभव भएन। हामीले यो कुरा तपाईँहरूका बिचमा राख्नै पर्ने हुन्छ। अरू सन्दर्भमा चाहिँ यो छलफल हाम्रो जारी छ। यो आज पहिलो चरणको छलफल भयो। हामीले उहाँहरूको अनुसन्धानबाट प्राप्त जानकारी, प्रतिवेदन, प्रमाण सहितका चिजहरू समितिलाई उपलब्ध गराउन र समितिको काममा चाहिँ सहयोग गर्न भनेका छौँ। यस हिसाबले चाहिँ आजको हाम्रो छलफल सम्पन्न भएको छ र हामी अब केही छलफलहरू सिङ्गो वित्तीय प्रणालीका सन्दर्भमा राष्ट्र ब्याङ्क र ब्याङ्किङ क्षेत्रसँग छलफल गर्नुपर्ने हामीले महसुस गरेका छौँ। समितिमा हामीले यो कुरा गरेका छौँ। विभिन्न निकायलाई छुट्टा छुट्टै हामीले छलफल गऱ्यौँ। सबैलाई चाहिँ फेरि एक ठाउँ राखेर क्रस डिस्कसनमा पनि समितिले त्यो गर्नेछ र पीडितहरूको प्रतिनिधिमूलक चाहिँ छलफलबाट पनि केही तथ्यहरू प्राप्त गर्ने गरी हामीले कार्ययोजना बनाएका छौँ र यति गरिसकेपछि चाहिँ हामीले यो छलफलको चरण खास गरी यो विभिन्न रूपमा जानकारी प्राप्त गर्ने चरणलाई अन्तिम अन्तिम रूपमा पुर्याएका छौँ। त्यसपछि हामी सोधपुछको, प्रमाण सङ्कलनको, विश्लेषणको चरणमा प्रवेश गर्नेछौँ। मैले यति कुरा तपाईँहरूका बिचमा राखेँ।